नमस्कार दर्शकवृन्द, तपाईँ अहिले विनोद मिडिया युट्युब च्यानल हेरिरहनु भएको छ। यो युट्युब च्यानल तपाईलाई मनपर्छ, यहाँहरूले मैले राखेका भिडियोहरू मन पराइरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला। रातो देखिने सब्सक्राइब्स गर्नुभयो भने, त्यहाँ थिच्नुभयो भने सब्सक्राइब्स हुन्छ। अहिले म तपाईँलाई एउटा दृश्य देखाइरहेको छु। यो बुटोल उपमहानगरपालिका देशकै नमुना उपमहानगरपालिकाको रूपमा परिचित छ। प्रदेश नम्बर 5 को राजधानी पनि हो, अस्थायी राजधानी। र यो बुटोल उपमहानगरपालिकाभित्रको फोहोर व्यवस्थापन कसरी भइरहेको छ भन्ने तपाईँलाई निकै खुल्दुली लागिरहेको पनि हुनसक्छ। मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो बुटोल उपमहानगरपालिका खास गरेर बुटोलको चिनारीको रूपमा बुटोल र तिनाउ नदी एक आपसमा जोडिने गर्दछ। बुटोल उपमहानगरपालिकाको यो सुकुम्बासी बस्ती बिनापाते भनेर भनिन्छ। यो बस्तीको छेउमै यसको फोहोरको व्यवस्थापन गरिएको छ। यो चाहिँ बुटोल उपमहानगरपालिकाको थायी ल्यान्डफिल साइट हो भन्दा फरक पर्दैन, किन भन्दा विगत 3 वर्षदेखि बुटोल उपमहानगरपालिकाले यही ठाउँमा फोहोर फालिरहेको छ र फोहोर यहाँ फालिन्छ र यसरी फोहोर फालिएपछि डोजर लगाएर यसलाई पुरिन्छ, फेरि फोहोर फालिन्छ। यस्तै चर्चा अथवा यसरी नै यो बुटोलको फोहोरको व्यवस्थापन गरिएको छ। यो बुटोल उपमहानगरपालिकाले अस्थायी रूपमा यहाँ फोहोर व्यवस्थापन गर्दै आइरहेको छ र यहाँ यो नदी छेउकै ठाउँमा बस्ती पनि नजिकै छ र यहाँ फोहोर व्यवस्थापनलाई चाहिँ माटोले पुर्ने काम पनि भइरहेको छ। खास गरेर यो कसरी व्यवस्थापन हुँदैछ, यहाँका यसको व्यवस्थापन गर्दै आउनुभएको यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम देवीलाल बराल। व्यवस्थापन त अब हामी यहाँ फोहोर फाल्ने, फोहोर राख्ने, फोहोर बनाउने, यहीँबाट माथि पहिला उसमा फालियो, माथि इटाभट्टीमा फालियो 5 साल। त्यहाँ पनि यस्तै खाल्टो थियो, यहाँ भयङ्कर खाल्टो थियो, यहाँ 2 बाँस जति खाल्टो थियो। त्यो पुर्दै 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 हामी वहाँदेखि त यहाँसम्म आइयो। यहाँसम्म आउँदाखेरि मैले के भन्यो भने हाम्रो सरहरूलाई, नगरपालिकालाई, किनभने यो पुरियो, उतापट्टिको अहिले बस पारा के अरे पुल बन्दैछ, त्यहाँ एउटा बजार राखेको छ, त्यो बजारको बस्ती यहाँ ल्याएर राखिदियो भने हाम्रो उसलाई पनि आम्दानी, नगरपालिकालाई पनि, यो जग्गा पनि हाम्रो नगरपालिकाको हुने भनेर मैले हाकिम साहबसँग पनि भने, सबै सरहरूसित पनि भनेको। अनि अस्ति हाकिम साहबले पनि कुरा गर्नुभयो उनलाई, अनि त्यहाँको अर्कै छ भन्नुभयो, के हो यो पुरेर उनीहरूलाई दिने भन्ने। यो दुईवटा फेरि यो एउटा तिनाउ टोल, एउटा हात्तीसुँड विकास समिति छन् यहाँ, आधा आधा, फेरि यो टाढेबाट यता एउटाको पर्छ, उता एउटाको पर्छ, यस्ता आधा आधा छन्। मैले त त्यो भन्न राखेको, हामीले त व्यवस्था गरौँ र व्यवस्थित त अब यो अस्थायी व्यवस्थित हो, अस्थायी व्यवस्थितलाई थाहै गरौँ, कोही राखौँ, एउटा गरौँ र यहाँ यो पुरेको ठाउँमा हामीले यो ठाउँलाई एउटा सङ्कलन गरेर केही एउटा केही बनाऊँ, नभए त्यो बजारै नराखे नि एउटा मिनी बस, एउटा त्यो अहिलेको हात्ती गाडी सानो।
भनेको यो यहाँ चाहिँ अरू केही काम गर्न सकिन्छ भन्ने हो। जस्तो बुटोलको अहिले फोहोर चाहिँ कसरी आउँछ, कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ, जस्तो खन्दै व्यवस्थापन गर्दै गर्नुभएको छ समयको हिसाबले होइन, तपाईँहरूलाई जस्तो स्थायी खालको ल्यान्डफिल साइट नहुँदा कति अप्ठ्यारो भइरहेछ?
होइन, अप्ठ्यारो त अप्ठ्यारो छ सर, यहाँ दुनियाँको गाली खानु परेछ यिनै समितिहरूको। फोहोर यति पुरिएन भने यस्तो भयो भन्छन्, उस्तो भयो भन्छन्, यहाँ भएन भन्छन्, अनि उनीहरूको चित्त बुझाउने, अनि यति केही भयो भने उनीहरूले काम भएन यहाँ पिच बाटो बनाइदिने अरे, नाली बनाइदिने अरे यो सुकुम्बासीमा, उनीहरूलाई त्यो भएन भने अनि फोहोरै रोकिदिन्छन्। हाम्रो अहिले यो के अरे स्थायी भएको हुनाले एकदम हामीलाई दुःख छ सर अहिले।
यसरी यो फोहोर व्यवस्थापन हुने गरिन्छ। अहिले यहाँ चाहिँ फोहोर व्यवस्थापनको काम भइरहेछ। खास गरेर स्थायी ल्यान्डफिल साइट नहुँदाको परिणाम हो यो, जसका कारण बुटोल उपमहानगरपालिका सुन्दर सहर, नेपालकै नमुना सहर भनिएको छ। अहिले म यहाँ हिँडिरहँदाखेरिमा यहाँ निकै यो फोहोरको गन्ध पनि आइरहेको छ। यो डोजर हो। पहिला यसरी फोहोरलाई खन्याइन्छ र त्यसपछि फेरि डोजरले माटो निकालेर पुरेर यसरी अहिले चाहिँ व्यवस्थापन हुँदै आइरहेको छ। यो खोला किनार हो। अहिले यो फोहोरले गर्दाखेरिमा यो ठाउँ लगभग सम्मो सम्मो ठाउँ भइसकेको छ। बुटोल उपमहानगरपालिकाले बुटोलमा स्थायी खालको ल्यान्डफिल साइट निर्माण गर्न नसक्दाको परिणाम हामी तपाईँलाई देखाइरहेका छौँ। र यो बुटोलवासीहरूको सम्पूर्ण फोहोर झन्डै 50 टन जति फोहोर दैनिक रूपमा यहाँ यसरी नै व्यवस्थापन हुँदै आइरहेको छ। बुटोलमा एडिपीको लगानीमा अत्याधुनिक खालको ल्यान्डफिल साइट निर्माण गर्ने भनिएको थियो, त्यो असफल भएको छ र अहिले अस्थायी रूपमा यसरी फोहोर व्यवस्थापन हुँदै आइरहेको दृश्य म तपाईँलाई देखाएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो यहाँले मलाई यो भिडियो मनपर्छ भने प्रतिक्रिया र यो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।